कथाकार तथा साहित्यकारज्यूहरू, आज मलाई दुई शब्द बोल्न दिएकोमा यो कर्ण लघुकथा मञ्चलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो नेपालमा लघुकथा सम्बन्धमा यो कर्ण लघुकथा मञ्चले आज जुन एउटा यहाँ समारोह राखेर लघुकथाको विकासमा जुन महत्त्वपूर्ण योगदान दिएको छ, त्यसको लागि सबभन्दा पहिले म हार्दिक धन्यवाद दिन चाहन्छु। र म केही लघुकथाको सम्बन्धमा केही कुरा गर्न चाहन्छु। अहिलेको वर्तमान युगमा यो मोबाइलले गर्दाखेरि मानिसहरूलाई पढ्न भनेपछि धेरै अल्छी लाग्न थालिसकेको छ, कोही पढ्न चाहँदैन, त्यस्तो युग छ। फेरि अर्को कुरो व्यस्त युग छ। अब यस्तो बेलामा कथा 3-4 पन्नाको कथा, एउटा पुरै उपन्यास पढिराख्ने मान्छेलाई फुर्सद छैन। त्यस कारणले छोटो चिटिक्क परेको लगभग एकै पेजमा सकिने लघुकथाको अहिले युग आएको छ। बसमा हिँड्दा हिँड्दै चियाको सुर्को खाँदा खाँदै एक कप चिया खाँदा एउटा लघुकथा सकिन्छ। एउटा स्पोटमा बस यहाँदेखि त्यहाँ पुग्दा एउटा कथा सकिन्छ। जुन ठुलो कथाले हामीलाई मनोरञ्जन दिन्छ, उद्देश्य दिन्छ, ज्ञान दिन्छ, जुन एउटा फुल उपन्यासले ज्ञान दिन्छ, मनोरञ्जन दिन्छ, एउटा सानो लघुकथाले पनि दिइरहेको छ भने हामी किन त्यो ठुल्ठुलो ठुल्ठुलो कृतिहरू पढ्ने? हामीसँग फुर्सदै छैन। त्यसैले पनि यहाँ उपस्थित हुनुहुन्छ अन्य विधाका महानुभावहरू पनि हुनुहुन्छ, यहाँनिर साहित्यकारहरू पनि हुनुहुन्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पनि लघुकथा लेख्नुहोस्। लघुकथा छोटो हुन्छ, लेख्नुहोस् र प्रकाशन गर्नुहोस्। अब लघुकथा कस्तो हुन्छ भने म त्यसबारेमा छोटो कुरा राख्न चाहन्छु। लघुकथा भनेको एउटा उद्देश्य, एउटा घटना, एउटा परिवेश रहेको एउटा संरचना हुनुपर्दछ। सुरुवात गरिसकेपछि दसतिर भाग्नु हुँदैन। एउटा घटना, एउटा मूल घटनामा आश्रित रहेर अगाडि बढाउनु पर्दछ। अब त्यो घटना कस्तो हुनुपर्छ भने सुरुवात हुने बित्तिकै रहस्यले भरिपूर्ण हुनु पर्यो। अब के हुन्छ, कौतूहलता हुनु पर्यो, उत्सुकता हुनुपर्दछ र बिचमा सङ्घर्ष र द्वन्द्व हुँदै समापनमा जानुपर्दछ। समापन कस्तो हुनुपर्दछ भने हामी एउटा दिशामा कुदिरहेको हुन्छौँ, ठ्याक्कै समापन हुने बेलामा एउटा सानो उदाहरण दिन चाहन्छु। दौडमा हामीलाई पुग्नुपर्ने ठाउँ त्यो रिबन यसरी राखेको हुन्छ, त्यहाँ पुग्नुपर्छ। कुद्दै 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 गएर जब रिबन छुन्छौँ नि, अनि दौड अन्तिम हुन्छ। जो पहिले पुग्छ त्यही फर्स्ट हुन्छ, विजय हुन्छ, होइन? अब लघुकथामा के हुन्छ भने नि, गएको गयो गएको गयो गऱ्यो, ठ्याक्कै रिबन छुने बेलामा अप्रत्याशित तरिकाले त्यो घटना यसरी मोडिन्छ कि पाठक अचम्मित भइहाल्छ, पाठक अचम्म हुन्छ। अस्ति हाम्रो गोविन्दमान सिंह कार्कीज्यूले एउटा व्याख्या गर्नुभएको थियो। उहाँले पनि यसरी लघुकथाको समीक्षा गर्दै हुनुहुन्थ्यो एउटा किताबको, मेरठ गोरीको गर्दै हुनुहुन्थ्यो भनौँ न। उहाँले के भन्नुभयो भने, अचम्म लाग्यो मलाई यो लघुकथाको बारेमा सुन्दाखेरि, एकातिर गएको गइ गर्छु, गएको गइ गर्छु, ठ्याक्कै पुग्ने बेलामा त फनक्कै यता मोडिन्छ, अचम्म लाग्छ, दिमागमा एउटा झङ्कार पैदा गर्छ। यस्तो हुन्छ लघुकथा भनेको। हामीलाई थाहा हुँदैन कि अन्तिममा के हुन्छ। अरू कथा पढ्दाखेरि बिस्तारो थाहा हुँदै जान्छ, बिचदेखि नै अलिकति बिचभन्दा तलतिर हुँदैखेरि अब यिनीहरूको मेल हुन्छ कि, अब यिनीहरूको बिछोड हुन्छ कि, अब अन्तिममा के होला भनेर थाहा हुँदै जान्छ। तर लघुकथामा थाहा हुँदैन। अन्तिमको वाक्यले मात्रै झसङ्ग पारिदिन्छ, अन्तिमको वाक्यले पाठकहरूलाई झन्झा पारिदिन्छ, वाह गर्छ अरे। अनि अचम्मले उसको दिमागमा धेरै बेरसम्म त्यसले एउटा ठोक्किने काम गरिरहेको हुन्छ।
बुवा नपार्ने पनि छ।
यस्तो हुन्छ लघुकथाको समापन। अब उठान कसो गर्नुपर्छ भने उठानको बारेमा दुई शब्द बोल्न चाहन्छु। अघि हाम्रो निरज सरले पनि कुरा ल्याइसक्नु भएको छ। त्यो पृष्ठभूमिबाट उठान गर्नु हुँदैन। एका देशमा भनेर कुनै चित्रण गरेर, कुनै पृष्ठभूमि खडा गरेर, कसैको चरित्र वर्णन गरेर गर्नु हुँदैन। अचानक घटनामा प्रवेश गर्नुपर्छ। पात्रहरूले सुरुमै घटना घटाउनुपर्छ। घटना घटाउने दुईटा तरिका छ। एउटा तपाईँ संवादबाट सुरु गर्नुहोस्, एउटा तरिका। अर्को वर्णन गरेर पनि घटना घटाउन सकिन्छ। कुनै पात्रले काम गर्दै गरेको देखाइदिनुपर्छ सुरुमै, पहिले हरफमा, पहिले लाइनमा। र म के भन्न चाहन्छु भने उठान भनेको एक वाक्यमा हुनुपर्दछ। दुई वाक्य तिन वाक्य राखेर उठान गर्नु हुँदैन। अहिले कस्ता कस्ता सिद्धान्तकारहरू पनि हुनुहुन्छ। अब आकस्मिक उठान भनेर भन्नुहुन्छ, तर दुईटा तिनवटा वाक्यले उठान गर्नुहुन्छ। म के भन्छु भने आकस्मिक उठान, आकस्मिक भनेको के? अचानक चाहिँ सबै कुरा देखा पर्नु, अलिअलि गरेर देखा पर्नु होइन। तपाईँ तिनवटा वाक्यले उठान गर्नुहुन्छ भने एउटा वाक्यले अलिकति उठान गर्यो, अलिकति देखाइदियो, ओपनिङ गर्यो, अर्को वाक्यले अलिकति ओपनिङ गर्यो, अर्को वाक्यले अलिकति ओपनिङ गर्यो भनेपछि त कहाँबाट आकस्मिक उठान भयो? एउटै वाक्यबाट उठान गरिदिनुहोस्, ओपनिङ गरिदिनुहोस्, उद्घाटन गरे जस्तै। एक एकवटा गरेर पढ्ने होइन। पर्दाले छोपिदिएको थियो, एक एकपल्ट सारो पढिदिनुहोस् एकदम कि छर्लङ्ग होस्, केबाट कसरी उठान भएको छ। त्यस कारणले एकै वाक्यले उठान गर्नुपर्छ भन्ने मेरो धारणा छ आफ्नो। त्यसपछि अब घटनालाई अगाडि बढाउनुहोस्, विकासको कुरो त्यो अघि मैले भनिसकेँ। अनि समापनको कुरो, समापन कसरी गर्ने भने एउटा सूत्र छ। त्रिभुज सबैले देख्नुभएको छ। त्रिभुज यसरी गएर यसरी गएर यसरी आउँछ। सुरुवातको बिन्दुबाट स्टार्ट गर्नुहोस् कथा, लघुकथा। अनि अर्को बिन्दुमा गएपछि त्यो मध्यमा जान्छ, अनि मध्यबाट जब माथि जान्छ त्यो चरम उत्कर्ष भयो एकदम। अब त्यहाँबाट जो एउटा झर्को तन्त्र आउँछ नि, त्यो चाहिँ स्वाट्टै तल झर्नुपर्छ, बिस्तारो झर्ने होइन, एकैचोटि झर्नु पर्यो। अर्थात् के हो भनेदेखि समापन एक वाक्यमा राख्नु, समापनभन्दा अघिल्लो वाक्य चरम उत्कर्षमा पुगेको हुन्छ। समापनले सम्पूर्ण उत्सुकतालाई शान्त पारिदिन्छ। जुन रहस्य हामी माथिदेखि रहस्य जोगाएर राखेको छौँ, रहस्य त कहिले खोल्नु हुँदैन, बिचको विकास भागमा कहिले रहस्य खोल्नु हुँदैन। रहस्यलाई जोगाउँदै जोगाउँदै गरेर समापनको वाक्यमा रहस्योद्घाटन गरिदिनुपर्छ। समापनकै वाक्यले शीर्षक पनि सार्थक बनाउँछ, उद्देश्य पनि थाहा पाइन्छ कि के रहेछ यो कथाको उद्देश्य भनेर, र रहस्योद्घाटन पनि गर्छ समापनको एक वाक्यले। त्यसैले म भन्न चाहन्छु, उठान एक वाक्य, समापन एक वाक्य, र बिचको जुन घटनाहरू छ, द्वन्द्व सङ्घर्षमा लैजाँदै रहस्यले एकदम चरम उत्सुकता बढाउँदै अन्त्यमा गएर ठ्याक्कै छोडिदिनुपर्छ समापनमा गएर। यस्तो किसिमको चाहिँ के अरे लघुकथा। अब साहित्यको विभिन्न विधाहरूमध्ये मलाई लाग्छ यो एकाङ्कीको नजिक छ, किनभने एकाङ्की भनेको एक अङ्क, एक अङ्कमा के हुन्छ भने एक उद्देश्य हुन्छ, एक घटना हुन्छ, एक दृश्य हुन्छ, एक परिवेश हुन्छ, सबै थोक एउटा हुन्छ। त्यस्तै लघुकथामा पनि एउटै उद्देश्य, एउटै परिवेश, एउटै घटना, एउटै स्थान, एउटै समय, धेरै धेरै समय भयो भने त्यो लघुकथा भएन। अहिले एउटा के चाहिँ विकास हुँदैछ भने कथा भइगयो र लघुकथा भइगयो।
खिचिदिनु अरे कि म बाहिर गएर बोलाएको कि मलाई एकैछिन समाइदिनु।
लघुकथा हुन नसकेको रचनालाई के भन्ने भनेर छोटो कथा भन्ने नाम दिन थालिसकेको छ विद्वानहरूले।
तल मात्रै।
यो त छोटो कथा भएछ भन्न थालिसक्नु भएको छ। तपाईँहरू सुन्नुहोस्, के अरे विश्लेषण गरेको यो हाम्रो लघुकथा केन्द्र, हाम्रो लघुकथा प्रतिष्ठानहरूमा सुन्नुहोला। लघुकथा हुन नसकेकोलाई विभिन्न विज्ञहरूले के भन्नुहुन्छ भने यो त छोटो कथा भएछ भन्नुहुन्छ। लघुकथा बन्न सकेन भने त्यो छोटो कथा भयो। लघुकथा कसरी बन्न सक्दैन त? पृष्ठभूमिबाट तपाईँ उठान गरिदिनुहुन्छ, वर्णन गरेर उठान गरिदिनुहुन्छ, कसैको चरित्र चित्रण गरेर उठान गरिदिनुहुन्छ, तिन चारवटा उद्देश्य राखिदिनुहुन्छ, तिन चारवटा घटना राखिदिनुहुन्छ, आज सुरु गरेर भोलि पर्सि अन्तिम गरिदिनुहुन्छ भने त्यो छोटो कथा भयो, लघुकथा भएन। अनि आकस्मिक तल अन्त्य गरिदिनुहुन्न, त्यो भयो छोटो कथा। मैले बुझेको, मैले जानेको कुरा यति हो। र अर्को एउटा के भन्न चाहन्छु भने भाषा, अघि इरान सरले धेरै कुरा गरिसक्नु भएको छ। म लघुकथा विश्लेषण पनि गर्छु। हाम्रो लघुकथा केन्द्र, हाम्रो लघुकथा प्रतिष्ठानमा त्यहाँ कतिपय त 25-25वटा त्रुटि भएका लघुकथा पनि आउँछन्। गन्ती गर्दाखेरि 25वटा त्रुटि भएको भेटिन्छ। अब भाषाको कुरा गर्दाखेरि साथीहरूले भन्नुहुन्छ किन भाषा कुरा गर्ने, भाषाले अब लेख्नै बन्द गरिदिनु त भन्नुहुन्छ। यसको अर्थ यो हो त के अरे बिगारिदिने, भाषालाई बिगारिदिने। एउटा कुरो मलाई ठ्याक्कै मन पऱ्यो इरान सरले भनेको, 100 शब्द यदि थाहा पाउने हो भने नि भाषा बिग्रिँदैन। जस्तै मैले कतिपल्ट त्यहाँ सँग भन्ने एउटा शब्द छ, सँग, त्यो सँगलाई चन्द्रबिन्दु दिनुपर्छ र जोड दिनुपर्छ। त्यहाँ मैले भन्दै हुन्छु बारम्बार, यो सँग जोडेर लेख्नुहोस्, यसको माथि चन्द्रबिन्दु दिनुहोस्। अब त्यो लघुकथाकारले अर्कोपल्ट पनि बिगारेर लेख्छ भनेदेखि के गर्ने हामी? सँग भनेर त दिमागमा राख्न सकिन्छ नि, ल यो सँग चाहिँ जोड्नुपर्छ है भनेर। को भन्ने शब्दलाई जहिले पनि जोडेर लेख्नुपर्छ, मा भन्नेलाई जहिले पनि जोडेर लेख्नुपर्छ। त्यति त कुरा याद राख्न सकिन्छ नि। एकदम मलाई साह्रै मन पर्यो उहाँले भनेको कुरा। यसरी समय पनि अहिले छैन, मैले जानेको कुरा यदि अरू विस्तृतमा मेरो कुरा सुन्नको लागि तपाईँहरू लघुकथा प्रतिष्ठान, लघुकथा केन्द्रमा सुन्नुहोला। शनिबार लघुकथा प्रतिष्ठान, बुधबार लघुकथा केन्द्रमा म विश्लेषणमा आउँछु। 3वटा लघुकथाहरू त्यहाँ वाचित हुन्छ, त्यसको विश्लेषण गर्दछु र अहिले कुन ट्रेन्डमा गइरहेको छ त्यसबारेमा पनि त्यहाँ चर्चा परिचर्चा हुन्छ। र त्यति भन्दै एउटा कुरा भनेर म अन्तिम गर्न चाहन्छु। वास्तवमा मैले सुरुमा उपन्यासबाट सुरु गरेको थिएँ, त्यसपछि कथा सङ्ग्रह पनि निकालेँ र अहिले अन्तिममा आएर चाहिँ म लघुकथामै लागिरहेको छु। 3वटा लघुकथा सङ्ग्रह मेरो निक्लिसकेको छ, फाटेको चप्पल, चढौली र डोरी।
नयाँ आउनुभएको त होइन नि? नयाँ आउनुभएको मान्छे त होइन नि?
र समयअनुसार अब मलाई लाग्छ कि म यही लघुकथामै मेरो बाँकी जिन्दगी बित्ला, किन लामो लेख्न न फुर्सद छ न कसैलाई पढ्ने फुर्सद छ। लामो लेख्ने जमाना छैन अब, छोटो, एकदम छोटो। र लघुकथा लेख्नमा मलाई प्रेरणा दिने पहिलो व्यक्ति हुनुहुन्छ खेमराज पौडेलज्यू। उहाँको ईश्वरको मृत्यु भन्ने लघुकथा पढेरै मैले लघुकथा लेख्न सुरु गरेको हुँ। र दोस्रोमा यहीँ बस्नुभएको छ हाम्रो उमा सीता पौडेलज्यू, परी भन्ने, उहाँको दुईवटा किताब परी र ईश्वरको मृत्यु पढेर म लघुकथामा अगाडि बढेको हुँ।
लेखिसकेँ।
यति भन्दै मैले जानेका कुराहरू भने र यति भन्दै म आफ्ना दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। साह्रै धन्यवाद।